यति बेला भुन्टी सिरियलमा भने यता भुन्टीलाई मान्छेसम्म नगन्ने र अब माग्नेको सन्तान भनेर अनपढ गवार भनेर कतिसम्म हेप्दै र चेप्दै आइरहेकी छिन् यता श्रेया जेठानी भनाउँदिले भन्ने कुरा त हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका थियौँ भने अब यति बेला भुन्टी भनेर सुकुमायाले शपथ सिकाइरहँदा हजुरहरूलाई कस्तो लागिरहेको छ? हो साथीहरू, यति बेला पनि यति धेरै घमण्ड आक्रोश रिस देखाइरहने र भुन्टीलाई झापड र लछार पछार गर्दै यानि कि निकै यातना पीडा तनावहरू दिइरहने यी जेठानी भनाउँदै श्रेयालाई भने यति बेला सुकुमायाले अन्न यानि कि चामल लगायत भाँडाकुँडा छुट्याएर भित्र यानि कि त्यहाँ आफ्नो किचनमा समेत पकाउन नदिएर यो तल पकाएर खाने भनेर छुट्याइदिएको सारा सामानहरू बोकेर अब तल जान बाध्य भएकी छिन्। हो साथीहरू, यसरी यति धेरै हेपेकी थिइन् कि भुन्टीलाई कोही कसैले यानि कि ती परिवारले भुन्टीलाई मान्छे हो, मान्छेको मानवताको नाताले सम्म हेरेका थिएनन्। हो साथीहरू, अब भुन्टीलाई यति धेरै पीडा दिइरहने यता भूमिकाको पनि असलियत यानि कि कर्मको फल आफै स्वयंले भोग्दै आइरहेकी छिन्। साथीहरू, आफ्नै सोझी भाउजूलाई भाउजूसम्मको शब्द प्रहारसम्म गर्न नचाहने यी बालकुमारीकी छोरी भूमिकाले निकै पीडा यातनाहरू सहँदै आइरहेकी थिइन्। जसरी आफूले भुन्टीमाथि खनिएर दुर्व्यवहारहरू गरिरहन्थिन् त्यसकै दोब्बर यति बेला आफ्नै आमाजु दिदीले आफूमाथि स्वयं यानि कि भूमिकामाथि गर्दै आइरहेकी छिन् दुर्व्यवहारहरू। हो साथीहरू, यति बेला लामै समय भइसकेको छ त्यस घरमा आफ्ना श्रीमानको समेत माया नपाएर यानि कि अब आफ्नो माइतीलाई फोनसम्म गर्न नपाएर त्यस घरमा बन्धन जस्तै यानि कि पिजडामा जस्तै थुनिएर बसेकी पनि लामो समय भइसकेको छ यता भूमिका। हो साथीहरू, अब यता भुन्टी बनेर पुगेकी सुकुमायाले पनि भूपेन्द्र लगायत श्रेयालाई झापड हानेर यति बेला तोरीको फुल देखाइदिएकी छिन्। साथीहरू, यति बेला भूपेन्द्रको पनि कानको जाली फुटेको छ भने यता श्रेयाको पनि कानमा यानि कि झापड खाएर यति बेला कानको जाली फुटेको छ। साथीहरू, भुन्टीलाई यति धेरै कमजोर सोचेर यति धेरै अन्याय अत्याचार गर्दै आइरहने यी भूपेन्द्रका परिवारलाई हजुरहरूले के भन्न चाहनुहुन्छ त साथीहरू? आजको दिनसम्म आइपुग्दा पनि यस्तो यातना पीडा यानि कि आफ्नै कारणले आजको दिनहरू गुज्रिरहेको छ भन्ने कुराको हेक्कासम्म नराख्ने यी भूपेन्द्रले पनि अझै भुन्टीलाई कुनै पनि अवस्थामा मैले त्यसलाई अंश दिन्न भनेर अझै घमण्ड देखाइरहेका छन्। यता सपरिवारले सम्झाइरहँदा समेत कोही कसैको कुरासम्म सुन्न नचाहेर यति बेला भूपेन्द्रले ती झापड खाएका हुन्। हो साथीहरू, अब अदालतसम्म जान मनाइ गरिरहेका छन् यता भूपेन्द्रले पनि, यता बुवा लगायत यता भुवनले पनि चाँडोभन्दा चाँडो यस्ता समस्याबाट उम्किन पर्यो र त पनि आनन्दले बस, भुन्टीलाई दिने यानि कि भुन्टीले पाउने हक अधिकार के कति छ सबै दिएर अब त पनि हामीलाई समेत यस्तो दुःख कष्ट यातना पीडाहरू नदे र त पनि आनन्दले बस भनेर भनेका छन् भनी यता जेरीलाई पनि बारम्बार सम्झाइएर आइरहँदा पनि यति बेला जेरीले भुवनलाई नै उल्टो सोच्न लागेकी छिन् भने हामीलाई तिम्रो दाइले एक हुन दिन्नन् भूपेन्द्र अब भनेर यस्ता कुराहरूले कान फुक्न थालेकी छिन् यता जेरीले। हो साथीहरू, जेरीले पनि अब यता श्रेयालाई पिटेको देखेपछि मलाई यस घरमा बस्दा पनि मलाई पनि कुनै अन्याय हुने भयो र अब मैले के गर्ने होला त, यसलाई त अर्को जाल पक्कै पनि बुन्नुपर्छ र यो कमजोर हुने यानि कि अदालतमा पुग्दा भुन्टी कसरी कमजोर हुन्छ त्यो पक्षमा म पक्कै पनि लागि पर्नुपर्छ र म यहाँ बस्नु भनेको मलाई नै खतरा मुक्त हुनु यानि कि खतरामा पर्नु हो भनेर यस्ता कुराहरू सोचिरहेकी छिन्। साथीहरू, यता टोकलेले भने आफ्नै श्रीमतीले यता अफिसमा काम गरेको नाटक गर्दै आफ्नै बुवासँग पैसा मागेर सरसामान किन्दै यानि कि अब सपिङहरू गर्दै आफ्नै श्रीमतीले यस्तो धोका दिएको कुरा थाहा पाएपछि निकै रिसाएका थिए भने यति बेला यता ससुरा बुवाले सम्झाइसकेका छन् र आफ्ना छोरी ज्वाइँलाई सम्झाइ बुझाइ गरी मिलापत्र गरिसकेका छन्, मिलाइदिइसकेका छन् साथीहरू। हो साथीहरू, अब भने यता भुन्टी भागमा नयाँ ट्विस्ट आउनेवाला छ साथीहरू। यता भूपेन्द्र पनि कुनै पनि अवस्थामा भुन्टीलाई कुनै पनि अवस्थामा पुगे पनि मैले त्यसलाई अंश दिन्न र मैले त्यसै यत्तिकै त्यससँग सम्बन्ध विच्छेद गर्छु भनेर घमण्डमा लागि परिरहेका छन् भने यसरी टुङ्गिनेवाला पक्कै छैन भूपेन्द्रको आक्रोशमा। यता भूपेन्द्रको यानि कि गर्लफ्रेन्ड भनाउँदै जेरीले पनि भूपेन्द्रलाई साथ दिँदै आइरहेकी छिन्। हो साथीहरू, अब के भूपेन्द्र यत्तिकै अदालत नगई यत्तिकै सुख पाउलान् त? के होला त साथीहरू? यता सुकुमायाले भने आफ्नी मितिनी भुन्टीलाई चाँडोभन्दा चाँडो त्यस सम्बन्धबाट विच्छेद बनाई अब उनले पाउने हक अधिकार दिलाएर मात्र आफू गाउँ फर्कने अठोटमा लागि परेर त्यस परिवारलाई नै शपथ सिकाउँदै आइरहेकी छिन्। हो साथीहरू, अब कुनै पनि अवस्थामा भूपेन्द्रका परिवारलाई त्यसै छाड्नेवाला पक्कै छैनन् सुकुमायाले। साथीहरू, अब भने के के होला त यी भुन्टी भागमा? साथीहरू, अब पक्कै पनि भूपेन्द्र अदालत जानै पर्ने हुन्छ र अब सुकुमायाले यति।